तपाईँले अहिलेको सिचुएसनमा चाहिँ के गर्नुहुन्थ्यो? गोल्ड अहिलेको सिचुएसनमा किन्नुहुन्थ्यो कि बेच्नुहुन्थ्यो कि होल्ड गर्नुहुन्थ्यो? कमेन्ट गर्नु होला त। आज हामी टेक्निकली गोल्डको सिचुएसन हेर्छौँ, के कस्तो कुन स्टेजमा छ गोल्ड अहिले, यसको हिस्ट्रीको एनालाइसिस गर्छौँ, पहिला कस्तो स्ट्रक्चर बनाएको थियो, कसरी मुभ गरेको थियो र अहिले कसरी मुभ गरिरहेछ, त्योसँग हामी कम्पेयर गर्छौँ है त। इभन दो हामीसँग अहिले कमोडिटी मार्केट छैन नेपालमा, त्यही पनि फिजिकल गोल्ड्सहरू चाहिँ किन्ने मान्छेहरू धेरै हुनुहुन्छ है त, किनबेच गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। सो त्यो बुझ्न जरुरी छ कि हामीले कस्तो बेलामा चाहिँ गोल्ड हामीले किन्न सक्यो भने चाहिँ त्यसको रिटर्नको पोटेन्सियल चाहिँ धेरै हाई हुनसक्छ है त। सो भिडियो लास्टसम्म हेर्नु होला। आज हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ कस्तो सिचुएसनमा चाहिँ हामीले गोल्डहरू किन्न सकिन्छ हैन र कस्तो सिचुएसनमा चाहिँ हामीले सेल गर्न सकिन्छ। यदि त्यो पोइन्टहरू मात्र बुझ्यो भने पनि हामीले ठुलो लसहरू हैन, सो सानोतिनो लसहरू त जस्तो बेलामा पनि भइहाल्छ, बट ठुलो लसहरू, ठुलो तपाईँको सेटब्याकहरू चाहिँ, ठुलो ड्रडाउनहरू चाहिँ कन्ट्रोल गर्न सकिन्छ हामीले। सो now everyone, अब हामी चार्टमा जाउँ। चार्टमा गएर हामी हिस्ट्री एनालाइसिस गरौँ कि कस्तो भयो त गोल्डको चार्ट पहिला, अहिले कस्तो भइरहेछ, कुन सिचुएसनमा छ अहिले गोल्डको प्राइस, त्यो पनि एनालाइसिस हुन्छ। सो अहिले चाहिँ मैले गोल्डको चार्ट लगाएको छु है त। tradingview.com चाहिँ गोल्डको चार्ट हामीले एसेस गर्न सकिन्छ होइन। र अहिले मैले मन्थली टाइम फ्रेममा लगाएको छु, जसले गर्दाखेरि चाहिँ हामीलाई इजिली एसेसिबल होस् अगाडिदेखिको डेटाहरू। सो अहिले कुन कन्डिसनमा छ भन्दाखेरि चाहिँ स्ट्रङली र्यालीहरू दिइरहेछ होइन। गोल्ड मन्थ वाइज मन्थ एकदम स्ट्रङली त्यसको हाईहरू ब्रेक गर्दै गएको छ है। सो अब पहिलाको हामी हिस्ट्री हेरौँ है त, कस्तो सिचुएसन भएको थियो र अहिले पनि के हुनसक्छ त भन्ने कुरा है। सो हाम्रो डेटाहरू, हामी प्राइसको डेटाहरू हेर्छौँ भने यहाँदेखि अभाइलेबल छ 2000 जनवरी होइन, भनौँ 1970sदेखिको डेटा छ है। सो त्यसको त्यतिखेरदेखिको हामी डेटा हेर्छौँ भने चाहिँ कस्तो खालको स्ट्रक्चर बनाएको थियो त है। लो बनाएपछि यसले टप कहिले बनाएको थियो त भन्दाखेरि लोदेखि हामी माथि हेर्छौँ भने एराउन्ड 450%को रिटर्न दिएको रहेछ है। सो हामी यहाँ लो हेर्छौँ भने 1970देखिको हाई हेर्छौँ भने कति 1970, लाइक अराउन्ड 4 इयर्समा यसले त्यतिखेरको अल टाइम हाई बनाएको रहेछ है। त्यसपछि करेक्सन आएको रहेछ, 1974देखिको करेक्सन आएको रहेछ, कहिलेसम्म त 1976मा चाहिँ लो बनाएको रहेछ, लाइक 2 वर्षमा चाहिँ यसले आफ्नो लो बनाएको रहेछ भनेपछि त्यसपछि फेरि यसको हाई, त्यसको पहिलाको हाई ब्रेक गर्नलाई चाहिँ के गर्यो त भन्दाखेरि कहिलेको रहेछ यो 1974को हाई ब्रेक गर्नलाई कति कुर्नु पर्यो, 1970 इयर्ससम्म कुर्नु पर्यो। लाइक यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यदि हामीले यहाँ नकिनेर यदि माथि माथि किन्ने बानी गऱ्यो भने होइन, र ट्रेडिङ गर्न र स्टप लसहरू गर्न आएन भने चाहिँ के हुनसक्छ त भन्दाखेरि मार्केटमा गोल्डमा करेक्सन आउँदाखेरि चाहिँ के हुन्छ त, फस्ने सम्भावना हुन्छ है त। सो यहाँ मान्छेहरू कति वर्ष फसे त, यदि यो टपमा किन्ने मान्छेहरूले एराउन्ड 4 इयर्स फस्नु पर्यो है, लाइक 1974देखिको 1978, that means 4 इयर्ससम्म त अब कुर्न सकिन्छ है। त्यो चाहिँ यो फेजमा देखिन्छ हामीले 1974देखिको 1978को फेजमा हामी हेर्छौँ भने चाहिँ एउटा राम्रो कप विथ ह्यान्डल बनाएर चाहिँ ब्रेक गरेर फेरि हाई बनाएको छ। त्यसपछि हेर्न सकिन्छ फेरि लो बनाएको छ 1972मा, 1976मा जुन लो बनायो त्यहाँदेखि हामी एकदम यसको हाई हेर्छौँ भने 780%को मुभ दिएको रहेछ, एकदम स्ट्रङली अहिलेसम्मकै है एउटा सबैभन्दा हाई रिटर्न दिएको रहेछ त्यतिखेरको टाइममा। लाइक कहिले भन्दा 1976देखिको चाहिँ कहिले त 1980सम्म है, लाइक त्यो पनि यो फुल र्याली हुनलाई 4 इयर्स लागेको रहेछ। त्यसपछि फेरि करेक्सन आयो है त। सो त्यसपछि हामी हेर्न सकिन्छ जे पनि हुनसक्छ मार्केटमा होइन, गोल्डको भनौँ मार्केट भनौँ जता पनि जे पनि हुनसक्छ होइन, स्टकको भनौँ, त्यस्तै सिनारियो यहाँ देखियो। अब यो फेजहरूमा हामी हेर्छौँ भने के भइरहेछ त भन्दा यदि टपमै किन्ने मान्छेले पनि 4 वर्ष होल्ड गरेको हो भने यसले आफ्नो पहिलाको रेट पाउँथ्यो र प्रफिट पनि गर्थ्यो यदि होल्ड गर्न सकेको भए होइन। बट यो केसमा के भयो त, सेम यो केसमा जस्तै तपाईँले यतातिर बाई गर्नुभएको थियो भने, टप फेजमा बाई गर्नुभएको थियो भने है के हुन्थ्यो त भन्दाखेरि हेर्न सक्नुहुन्छ कहिले टप बनाएको रहेछ यो भन्दाखेरि 1980sमा टप बनाएको रहेछ भने त्यसपछि यसले लो बनायो यतातिर कहिले त लाइक 1999 भनेपछि 1980मा टप बनाएको गोल्डको प्राइस 1999मा गएर लो बनायो, सबैभन्दा लो बनायो होइन, भनेको कति भयो एराउन्ड 20 इयर्स होइन, एराउन्ड 20 इयर्ससम्ममा चाहिँ यसले लो बनायो। त्यसपछि यसको हाई ब्रेक गर्नलाई कति वर्ष लाग्यो फेरि यो टपमा हामी हेर्न सकिन्छ भने कुन चाहिँ हो, यो क्यान्डलले ब्रेक गरेको छ है। सो यो क्यान्डलले ब्रेक गर्दाखेरि कति भयो, 2008मा यसले आफ्नो हाई ब्रेक गरेको छ, यो हाई यसले 2008मा ब्रेक गरेको छ। That means कति वर्ष लाग्यो त भन्दाखेरि 28 वर्ष लाग्यो। 1980sदेखि 2008 हामी हिसाब गर्छौँ भने कति भयो, 28 वर्ष लाग्यो। That means जसले यो फेज हेरेर लगानी गरे, ए जहाँ पनि किन्दा हुन्छ गोल्ड है, जता पायो त्यतै किन्दा नि हुने रहेछ, 2-4 वर्ष कुर्यो भने त आफ्नो रेट आइहाल्छ नि भनेर बसे जसले यो फेजमा किनेर उसलाई आफ्नो साउ कस्नको लागि 28 वर्ष कुर्न पर्यो। सो के हुनसक्छ त भन्दाखेरि रिसेसनमा जान सक्छ, कति वर्षसम्म जान सक्छ, कति वर्षसम्म साइडवेज जान सक्छ, कति वर्षसम्म त्यसले भाउ पाउँदैन, त्यो कन्फर्म भन्ने हुँदैन, कति कुराले डिपेन्ड गर्छ कि यो कुरामा है। सो त्यही भएर हामीले चाहिँ एउटा राइट पोइन्टमा मात्र इन्ट्री गर्न सक्यो भने चाहिँ होल्ड गर्दा पनि हामीलाई धेरै ठुलो लस नहोस् होइन, र कुर्न पनि सकियोस् है त। सो किनभने यदि टप फेजमा किनेर 50, 60, 70% डाउन भएको आफ्नो गोल्डको प्राइस हेरेर बस्नुभन्दा त एउटा बटम फेजतिर किन्न सक्यो भने लस पनि कम देखिन्छ र होल्ड गर्न पनि त्यसलाई सजिलो सकिन्छ, सजिलोसँग होल्ड गर्न सकिन्छ साइकोलोजिकली है त। सो त्यसपछि हामी हेर्छौँ भने जब जुन लो बनाएको थियो 1999मा लो बनाएको थियो, त्यसपछि यसले टप फेजको बनाएको थियो कहिले 2011 है त। कति पर्सेन्टको मुभ भएको थियो, 682%को मुभ भएको छ। लाइक 1999देखि है 2000 कतिसम्म 11सम्म यो सुनको प्राइस लगातार बुल मार्केट आएको रहेछ यसमा है। भनेपछि कति वर्ष, लाइक 10, 11, 12, 11 वर्ष जति चाहिँ 11-12 वर्ष चाहिँ यसको के बुल चलेको रहेछ यहाँदेखि है। सो त्यो हेर्न सकिन्छ। त्यसपछिको करेक्सन आएको रहेछ फेरि 2011देखिको लो बनाएको अहिले डिसेम्बर 15मा, लाइक 4 इयर्समा यसले लो बनाएको रहेछ भने त्यसपछि यसले जो मान्छे यहाँ किनेर फसेको थिए होइन, यो फेजमा लाइक 2011तिर जसले सुन किनेको थिए उहाँहरूको प्राइस एकदमै डाउन भयो। त्यसपछि यसले आफ्नो प्राइस पाउनको लागि कति वर्ष कुर्नु पर्यो त 2011 भन्यो भने 9देखि 10 वर्षसम्म चाहिँ कुर्न पर्यो आफ्नो भाउ पाउनलाई होइन। सो यहाँबाट हामी हेर्न सकिन्छ कि कस्तो फेजमा चाहिँ हामी फस्न सकिन्छ भनेर। सो कस्तो फेजमा चाहिँ लिने त हामीले गोल्ड भन्दाखेरि चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ, यदि लिने नै हो भने, गोल्ड लिने नै हो भने के गर्न सकिन्छ त भन्दाखेरि एउटा सानो टेक्निकल एनालाइसिस गर्न जाने मात्र भने पनि के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ जब यो 50 विकको मुभिङ एभरेज हुन्छ त्योभन्दा मुनि जब प्राइस आउन थाल्छ गोल्डको, हामी हिस्ट्री हेर्न सकिन्छौँ भने त्यही देखिन्छ होइन। सो 50 विकको मुभिङ एभरेज मुनि क्रस गरिसकेपछि चाहिँ यसले कि त साइडवेज गएको देखिन्छ होइन है। सो कि त यो यही लेभलको यही छेउछाउको हामी प्राइस देख्न सकिन्छ है त, खेलिरहेको प्राइस कि त तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ 50 विक्स को क्रस गरिसकेपछि एराउन्ड 50 र 200 डेजको बिचमा जब प्राइस फ्लक्चुएट गर्न थाल्छ होइन, एउटा रेन्जमा खेल्न थाल्छ, अथवा 50 र 200को बिचतिर प्राइस आउन थाल्यो भने चाहिँ नजान्नेले पनि त्यो मात्रै हेर्न जाने भने पनि र यो बेला चाहिँ अब गोल्डको के हुन्छ त भन्दाखेरि बाइङ अपर्च्युनिटिजहरू चाहिँ स्ट्रङ डिमान्डहरू चाहिँ हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। स्टिल तपाईँको त्यो बिचमा आयो भने पनि तपाईँले प्राइस रेट त पाउनुभयो, बट त्यो फेजमा कति वर्षसम्म चल्छ भन्ने थाहा हुँदैन, किनभने यहाँदेखिको तपाईँको सार्प डाउन त्यो 1980sदेखिको हामी हेर्न सकिन्छ 1982 2 वर्षमै यसले आफ्नो प्राइस चाहिँ लगभग लगभग लो बनाइसकेको रहेछ। बट त्यो फेजमा यो खेलिदियो होइन, कति वर्ष त भन्दाखेरि हामी हेर्न सकिन्छ यो फेज भनेको चाहिँ 1982 र यसले आफ्नो लोहरू यहाँदेखि ब्रेक गर्न थालेको रहेछ लाइक 3 भनेपछि एराउन्ड 20 वर्षै भनौँ होइन। सो 20 वर्षसम्म साइडवेज पनि गएको थियो त्यो बेलामा। सो यस्तो फेज पनि आउन सक्छ आगामी दिनहरूमा है। बट किन्ने बेला चाहिँ कस्तो बेला हो, यदि टेक्निकली जानुहुन्छ भने त अब तपाईँहरू स्टप लस गर्दै होइन, यदि कमोडिटी मार्केट छ भने त्यो अनुसारले प्ले गर्न त सकियो। बट यदि आउँदैन इन्भेस्टमेन्टै गर्ने हो भने चाहिँ यस्तो टप फेजमा गएको बेलामा किन्ने भन्दा पनि यसरी डाउन फेज जब 50 विक्सको मुभिङ एभरेज र 200 डेजको मुभिङ एभरेज बिचतिर आउन थाल्छ प्राइसहरू है, त्यसपछि चाहिँ यसको बाइङ अपर्च्युनिटिजहरू अब 10 वर्ष 15 वर्ष होल्ड गरेर हुन्छ मान्छेहरूले गोल्डहरू त मजाले होइन। सो होल्ड गर्न सकिन्छ भने चाहिँ त्यो फेजतिर चाहिँ हामीले आयो भने चाहिँ हेर्न सकिन्छ है त। यदि हामी हिस्ट्री हेर्छौँ भने पनि त्यस्तै देखिन्छ कि त्यो फेजतिर आउने, त्यसपछि त्यहाँदेखि डिमान्ड आएर चाहिँ एकुमुलेसन्स भएर जाने गर्दछ होइन। सो ढिलो चाँडो अब कुनै कुनै फेजमा तपाईँको 4-5 वर्षमा यसको अल टाइम हाईहरू ब्रेक गरेको देखिन्छ भने कुनै कुनै फेजमा 28 वर्ष पनि लागेको छ यसको अल टाइम हाई ब्रेक गर्नलाई। सो जे पनि हुनसक्छ। अहिलेको फेजमा 11 वर्ष जति लाग्यो, यो 9-10 वर्ष जति लाग्यो होइन यो फेज ब्रेक गर्नलाई। सो अब आगामी करेक्सन्सको अब एकुमुलेसन्स कति वर्षसम्म हुनसक्छ त्यो भन्न सकिँदैन। बट किन्ने बेला चाहिँ कहिले हो भन्दाखेरि चाहिँ यस्तो र्यालीमा भन्दा पनि जब करेक्सन्स अब कहाँसम्म पुग्छ त्यसपछि बिग करेक्सन्स एराउन्ड हामी हेर्न सकिन्छ कति कतिको करेक्सन आएको छ होइन। टप फेजदेखिको तपाईँको हेर्न सकिन्छ 47-48%को करेक्सन्स होइन। यो फेजमा हामी हेर्छौँ भने 70%सम्मको करेक्सन आएर छ होइन। सो हामी लगभग हेर्छौँ भने 50%देखि उँधो जान थाल्यो भने चाहिँ त्यसपछि अकोमुलेसन्सको लागि हामीले हेर्न सकिन्छ गोल्डको लागि। अहिलेको फेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्रङ र्याली छ, अब जसले होल्ड गरेको छ उसलाई राम्रो प्रफिटहरू पनि भइरहेछ होइन। र यो के देखिन्छ त भन्दाखेरि यदि हामी डेमा गएर हेर्छौँ भने र अहिलेको केसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ अब अगाडिको हामी र्यालीहरू हेर्छौँ भने स्ट्रङ र्यालीहरू आएको देखिन्छ होइन। लाइक यो फेजमा हामी हेर्छौँ भने झरे भने 700%को रिटर्न आएको देखिन्छ। यो फेजमा हामी हेर्छौँ भने एराउन्ड 450%को रिटर्न आएको देखिन्छ होइन। र यो फेजमा हामी हेर्छौँ भने एराउन्ड 650-700%को रिटर्न आएको देखिन्छ। र अहिलेको फेजसम्ममा आइपुग्दाखेरि कति पर्सेन्टको रिटर्न आइरहेछ त, लोदेखिको हामी नाप्छौँ भने एराउन्ड 300%को रिटर्न आएको छ गोल्डको इन्भेस्टर्सहरूलाई होइन। सो अझै पनि यसको रुमहरू त छ है, रुमहरू चाहिँ मजाले नै छ अझै पनि। पहिलाको हामी हिस्ट्री हेर्छौँ भने 600% पनि गएको छ, 700% पनि गएको छ होइन। सो अझै पनि रुम हुनसक्छ। बट यस्तो बेलामा चाहिँ यदि तपाईँहरू खतरा स्विङ ट्रेडर हो भने, कमोडिटी मार्केटहरू छ भने चाहिँ त्यस्तो बेलामा गर्न सकियो होइन। नभए चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ वेटै गर्नुपर्ने हुन्छ। बिग करेक्सनको वेट गर्नु सक्नुहुन्छ भने वेट गर्दा बेटर है त। सो अहिलेको हामी टेक्निकल्ली डेली हामी हेर्छौँ भने चाहिँ अब यहाँदेखिको स्ट्रङली चलेको मार्केटमा चाहिँ स्ट्रङ फलहरू आएछ यो बेलामा है। सो करेक्सन्सहरू एक्सपेक्ट हामीले गरिरहेको छौँ यहाँ। सो यो लेभलसम्म पनि आउन सक्छ करेक्सन्स होइन, डिप करेक्सन भयो भने यो लेभलसम्म पनि आउन सक्छ है। सो अहिलेको बेलामा चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा स्ट्रङ र्यालीपछि चाहिँ केही सेटब्याकहरू चाहिँ हुनसक्छ, केही समय एकुमुलेसनमा जान सक्छ भन्ने चाहिँ देखिन्छ है त। अब हामी बुझौँ कस्तो बेलामा सेल गर्ने त है। सो फेरि एकचोटि हामी मन्थली चार्टमा लगाउँ है त, मन्थली चार्टमा लगाऊँ। त्यसपछि हामीले सेल गर्ने कस्तो बेलामा चाहिँ गोल्डलाई सेल गर्ने, अब जहिले पनि होल्ड गर्ने हो कि सेल पनि गर्ने हो कि? यदि सेल गर्ने हो भने यसको हाम्रो के बुझ्नु पर्यो भन्छ चाहिँ कपको ऊहरू बुझ्नु पर्यो है त, कपको डेप्थहरू बुझ्नु पर्यो। अब टुप्पामै बेच्न त सकिँदैन हामीले होइन। यदि यसको डेप्थभन्दा माथि जान थाल्यो भने होइन, यसको डेप्थहरूभन्दा माथि जान थाल्यो भने त्यसपछि कन्सिडर गर्न सकिन्छ यसलाई सेलिङको लागि होइन। यसको डेप्थहरूभन्दा माथि माथि जान थाल्यो होइन। सो हामी यहाँ हेर्न सकिन्छ यो लेभल्सहरू, अब यहाँ स्ट्रक्चरहरू धेरै बनाएको छ होइन। सो डेप्थहरूभन्दा माथि माथि जान थाल्यो भने विकनेस, अब धेरै कुराहरू धेरै तरिकाले सेलहरू गर्न सकिन्छ होइन, हामी हेर्न सकिन्छ यहाँ होइन। सो यदि डेप्थभन्दा माथि प्राइस जान थाल्यो भने यसलाई कन्सिडर गर्न सकिन्छ हामीले सेलिङको लागि होइन। अरू पनि डिफ्रेन्ट उपायहरू छ, अरूहरूले मुभिङ एभरेजहरू लाएर सेल गर्न सकिन्छ यदि डेप्थसम्म पुगेन भने होइन। नभए डेप्थसम्म पुग्यो, डेप्थको यो डेप्थ कपको डेप्थसम्म पुग्यो भने चाहिँ त्यही अनुसारले यसलाई सेलिङहरू हामीले एक्जिट गर्न पनि सकिन्छ। अहिलेको लागि पनि डेप्थभन्दा माथि पुग्न थालिसकेको छ, सो सेलिङको लागि पनि हामीले कन्सिडर गर्न सकिन्छ यस्तो बेलामा पनि होइन। सो यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है त। सो यति कुरा बुझ्यो भने पनि हामीले के हुन्छ त भन्दाखेरि कस्तो बेलामा बाइङ गर्ने भन्दाखेरि 50 विक्स र 200 विक्सको बिचतिर प्राइस आउँछ भने गोल्डको केसमा यदि हामीले एकुमुलेसन्सहरू गर्न सक्यो भने त्यो बेलामा गर्न सकिन्छ। र सेलिङको लागि यदि हामीले त्यो कप जुन यसको अल टाइम हाई, अगाडिको अल टाइम हाई ब्रेक गरेको छ, त्यहाँ त्यसको कप हामीले डेप्थ मेजर गर्छौँ र त्यसको हामी निकाल्छौँ भने त्यसको छेउछाउ अथवा त्योभन्दा माथि प्राइस जान थाल्यो भने त्यसपछि कन्सिडर गर्न सकिन्छ, एभ्री र्यालीमा बाई एक्जिटको कन्सिडर गर्न सकिन्छ हामीले है त, बाइङको भन्दा नि एक्जिटको कन्सिडर गर्न सकिन्छ। सो त्यसरी हामी हेर्न सकिन्छ। अब बाइङको, अब आगामी दिनमा बाइङको लागि कसरी हेर्न सकिन्छ भन्दाखेरि यदि एक्सट्रिमली फल भयो लाइक this होइन, 50% भन्दा पनि तलको फल हुन थाल्यो भने चाहिँ त्यसपछि फेरि गोल्डमा चाहिँ स्ट्रङली इन्भेस्टर्सहरूले डिमान्ड आउन थाल्छ इन्भेस्टर्सहरूको है त। So guys, this is only for the educational purpose है त। यो मलाई लागेको कुराहरू मात्र भनेको तपाईँहरूलाई, कुनै पनि बाई सेल रिकमेन्डेसन्स होइन यो गोल्डको बारेमा है। सो त्यही हो, जस्ट मैले टेक्निकल एनालाइसिस गरेर चार्ट एनालाइसिस गरेर मात्र भनेको कि कस्तो बेलामा चाहिँ फेभरेबल हुनसक्छ गोल्ड लिनलाई र कस्तो बेलामा सेल गर्नलाई फेभरेबल हुनसक्छ है त। र आफ्नो इन्भेस्टमेन्ट गर्नलाई चाहिँ आफैले राम्रोसँगले एनालाइसिस गरेर गर्नु होला है त। So thank you everyone for watching this video till now है। अब see you in next video.